हामी व्यापार गर्न जान्छ नि, यस्तो राम्रो राम्रो तरुनी हेर्छु। आम्मा, के कुरा गर्ने?
बोकै हो त पनि। ए भाइ, किन यस्तो ध्वनि प्रदूषण गरेर?
को छ यार?
भाइ होइन, दाइ भन केटा हो।
अरे ठगबहादुर दाजु, कोसँग ठगेर बाइक किनेर लिएर आउनु भयो?
ठगेर होइन, विदेशमा दुःख गरेर बगाएको पसिनाको पैसा खन खन गनेर लिएर आएको।
ल ल ठग्दै बधाई छ तपाईँलाई।
त मलाई बधाई दे, म तँलाई बिदाई दिन्छु यो गाउँबाट।
अरे कसको बाउको हिम्मत छ हाम्रो साथी लाइबोलाई यो गाउँबाट बिदाई गर्ने?
यो लैबलाई कसैको बाउले होइन, मेरै यही बाइकले खेद्छ।
हेरौँला गाउँले तपाईँलाई छान्दो रहेछन् कि मलाई छान्दो रहेछन्।
अफकोर्स यो गाउँकाले मलाई नै छान्छन्। म भनेको यो गाउँको रैथाने, त भनेको आइथाने।
अरे ठगबहादुर दाजु, आकाशी दोषबाट दुश्मन कसरी बन्नुभयो तपाईँ?
म त दोष सम्झेर नै योसँग सल्लाह मागिरहेको थिएँ, यसैले दुश्मनीको सुरुवात गरे त म के गरौँ?
कसरी?
यसरी सुरु भयो यसको र मेरो दुश्मनी।
यस्तो निर्दयी पाराले तैँले किन पिटेको हाम्रो यो ठगबहादुर साथीलाई लैबो?
यसले होइन, मलाई मेरै सक्कली भगवान्ले कुट्यो कि नि, त्यो पनि पनुङ तताई तताई।
हेर्न हेर भाइ साहब, कोही कोहीले कस्तो गर्वसाथ भन्न सकेको होला मलाई स्वास्नीले कसरी कुटी भनेर।
अरे ठगबहादुर दाजु, सक्कली भुजीले तपाईँलाई पन्यौ तताई तताई चाहिँ किन डाम्नु भयो?
यसको कारणले नि तैँले जे गर्नु गरिस्, अब म गर्छु, हेर्दै जा।
ऐस्टान मार्नु भयो। चस्मा। अरे साथी लैबो, तैँले यो के गरिस् यार? यो ठगबहादुर दाजु त पुरा पागल भइसक्नु भयो।
ए त्यस्तो केही पनि होइन के भाइ साहब, कति सिरियस भएर बसिरहनु भनेर सानो खालको मजाक गरेको थिएँ, बुढाले त सिरियसै लिएछन् नि।
बिचरा यो ठगबहादुर दाजुले कसरी बाइक चलाएर खान्छन् यार। अब बाइकबाट झरेपछि चढ्नको लागि सिँढी लगाउनु पर्ने रहेछ।
ए भाइ साहब त के टेन्सन लिन्छस्, छोड्दैन यार, दुई चार दिन आफ्नो रहर मेटाउँछन् अनि आफ्नो थन्कामा फर्किहाल्छन् नि।
जमिन घर जम, हात्ती भुजीलाई घरमा गएर फकाउनु पनि पर्नेछ।
ए भाइ साहब, यो हात्ती भाउजूलाई फकाइरहने सट्टा त मेरै कोठामा आएर बस्दा कसो होला? केही न केही कारण भएर त होला नि हात्ती भाउजूले तँलाई निकाल्नु खोज्नु भएको, होइन र?
बस्नलाई त तसँग बस्न पनि हुन्थ्यो लैबो, तर सहर आउन जानको लागि हामी बहुत घुम्नु पर्ने हुन्छ कि। अब यहाँबाट त सिधा त फुत्त पुगिहाल्छ। अनि फेरि हामीलाई आमाले जस्तो माया गर्ने हात्ती अम्मा हुनुहुन्छ, उहाँलाई छोडेर जान हामीलाई मनै छैन।
त्यसो भए ठिकै छ नि त भाइ साहब, ल हिँड्न त एकचोटि कोसिस गरी हेरौँ।
कुरा मिलाउने भनेपछि हामीलाई एक कुरा याद आइहाल्यो, त्यो हिमाली जडीबुटीले अब कुरा मिलायो होला कि बिगाऱ्यो होला?
अब के गर्नुभयो होला, कसो गर्नुभयो होला, उहीँ गए थाहा हुन्छ। ल जाउँ हिँड। दाइ, चियाको पैसा म अहिले आएर दिन्छु है। हजुर।
हजुर।
तँलाई सन्चो भयो?
अलि कम भएको छ बहिनी।
अलिकति सन्चो हुनु बित्तिकै काम समात्नुपर्छ। काम अरूले गर्छ, गएर सुत।
गाह्रो भयो भने गएर सुत्छु पनि, सकुन्जेल त गरौँ न भनेर। अनि तिमी आज व्यापारमा नजाने?
आज सहरमा छोराहरूलाई भेट्नु जानु लागेको हात्ती।
ए साँच्ची, तिम्रो छोराहरू त यहाँ नजिकै सहरमै पो पढ्छन् क्यारे होइन?
हो नि हात्ती, गाउँमा स्कुल राम्रै छैन, त्यही भएर सानैबाट होस्टेल हालिदिएको। कान्छा छोरो त 5 वर्षको नि थिएन।
कठै बरा त्यो बालक बच्चा आमाको काख छोडेर नौलो ठाउँ नौलो मान्छेहरूसँग कसरी बस्यो होला? रुँदै रुँदै तिम्रो काख कति खोज्थ्यो होला नि रात परेपछि।
छोरा कति रोयो त मैले देखिनँ, तर मेरो चाहिँ आँखाको उपचारै गर्नुपर्ने भएको थियो। रुँदा रुँदा हेर हात्ती, म त पागलै जस्तो भएको थियो। बुढाले पनि उमेरमै विधवा बनाएर गयो। बच्चाहरूलाई पनि उनीहरूको भविष्य राम्रो हुन्छ भनेर कलिलो उमेरमै अलग बनाएर राख्यो। त्यो दिन सम्झिँदा त अहिले पनि मुर्छा पर्छु जस्तो हुन्छ।
भाग्यमा भयो, मेहनत गर्यो भने त के हिमाल के पहाड, जहाँ पनि राम्रै हुन्थ्यो नि बहिनी। अनि फेरि त्यस्तो दुधमुखे बच्चालाई किन सहर पठाएको त?
नजिकै स्कुल थिएन, म गोठमा बस्नु पर्थ्यो, बच्चा हेर्ने कोही थिएन। मैले गोठ हेर्नु कि बच्चा हेर्नु,
अब हिमालमा त्यस्तो गाह्रो थियो भनेदेखि तिमी पनि एक्लै रहेछौ त, अनि बच्चाहरूसँग सुख दुःख गरेर सहरमै बसेको भए भइहाल्थ्यो नि।
त्यो पनि सोचेको। बच्चाहरूसँग सहर गयो भने त यो पहिल्यै जान्छ भनेर गाउँलेले भन्नु थाल्यो। त्यही भएर मनै मारेर म गाउँमै बस्यो।
छोराहरूलाई धेरै लामो समयसम्म होस्टेलमा नराख बहिनी, नत्र फेरि पछि छोराहरूले आमा बिनै बाँच्न सिक्छ।
त्यही भएर हात्ती 6 महिना हिमाल गएर जडीबुटी खोज्छु, 6 महिना छोराहरू बस्ने सहरमै वरिपरि जडीबुटी बेच्छु।
यो चाहिँ ठिक गरेछौ है बहिनी। यस्तो गर्दाखेरि बेला बेलामा छोराहरूको मुख पनि हेर्न पाइन्छ नि है।
हो नि हात्ती, 6 महिना भए पनि हप्ता दिनमा छोराहरूको मुख एकचोटि त हेर्नु पाउँछ नि।
बहिनी, मेरो छोरा विदेश गएको 4 वर्ष भयो, आएको छैन, त्यसको अनुहार मैले देखाएको छुइनँ। र त म दिनमा एकचोटि सम्झेर रुन्छु भनेदेखि तिमीले त्यो दुधे बच्चा काखबाट छुटाएर यत्रो वर्ष कसरी अलग राख्यो होला नि?
7 जुनीसँगै बिताउँछु भन्ने मान्छे त बिहे गरेको 5 वर्षमा खोसेर लाग्यो भगवान्ले। बुढा मर्दाखेरि त एउटा बच्चा काखमा, एउटा बच्चा भुँडीमै थियो। बुढा मरेपछि त्यो भुँडीमा भएको बच्चा कतिखेर जन्मियो पत्तै छैन मलाई। सबैले अब यो बस्दैन, बच्चा छोडेर पहिल्यै जान्छ भन्थ्यो।
हाम्रो समाजै यस्तै छ बहिनी, एकल महिला देख्यो कि तिनीहरूको चरित्रको बारेमा अनेक थरी अड्कलबाजी गर्न सुरु गरिहाल्छन्।
तर हिजो अस्ति मलाई नराम्रो भन्ने मान्छेको सबैको मुख बन्द गरिदिएँ हात्ती मैले।
ल ल जाऊ तिमी, बिचरा बच्चाहरू कतिखेर आमा आउली भनेर बाटो हेरेर बसिरहेका होलान्। दुःख सुखको बात त पछि मार्दै गरौँला नि तिमी हामी।
एकछिनमा जान्छ सहर जानुलाई, त्यो उठ जस्तो केटा बोलाएको छ मैले।
ऊँट जस्तो केटा,
यो दिदीले मेरो नामै बिगार्न लागिसक्नुभयो भने।
अनि तिमी चाहिँ यति चिटिक्क परेर कता जान लागेको?
सहर जानु लागेको। हिँड उठ भाइ,
एकैछिन है दिदी। भाउजू, म त तपाईँसँग सानो सहयोग मागौँ कि भने।
पैसा त छैन है मसँग।
पैसा होइन
पैसा नभए छोरी माग्न आएको, छोरी त नदे हात्ती, झोरा मिल्दैन, उठ जस्तो केटा।
अरे सिर्पिनी हिमाली जडीबुटी, तिमी बिचमा प्याच नबोल नि यार, चुप लागेर बस।
भाउजू, मलाई केही दिनलाई तपाईँको घरमा बास चाहियो।
अनि तिम्रो डेरा के भयो त?
डेरा त के हुन्थ्यो नि, घरबेटीको छोराले केटी भगाएर ल्याएछ, छोरा बुहारीलाई कोठा नपुग्ने भयो भनेर कोठा खाली गर कि खाली गर भनेर हैरान छ नि।
अब मेरोमा पनि कोठा त कहाँ नै खाली छ र बाबु।
हो है, अब के गर्ने होला त अब?
अब भाडामा उठाएको कोठा भनेको यही भाइसा बसेको कोठा हो। अब मैले यसैलाई सर भनिरहेको छु। यो सरेको भए पनि तिम्रो व्यवस्था नहुन्जेललाई 2-4 दिनलाई बस न त भन्नुहुन्थ्यो। अब यो सरेको छैन।
ए, हामी दुवैजना त एउटै डुङ्गामा पो सवार रहेछौँ। मेरो पो भरे भोलिमै कोठा खाली गर्नु छ। यसको त त्यस्तो उर्दी जारी भएको छैन नि भाउजू।
किन उर्दी जारी गर्थे र यसलाई? छोरा जस्तो भएर बसेको छ, जाँदा पनि छोरा छुट्टिएकै जस्तो गरेर जान्छ नि। राम्रो कोठा खोजीवरी आरामले, होइन त भाइ साहब?
त्यसो भए यही घुइँटाकै कोठामा मिलेर बस्न त, पछि दुईजना मिलेर कोठा खोजेर सार्न त, होइन त हात्ती?
हुन त हुन्थ्यो, तर
त्यसो भए घुइँठालाई निकालेर यो उठ भाइलाई राख्छ त हात्ती।
कहाँ त्यसो गर्छु म?
कि दुईटालाई कोठा नदे हात्ती, कि दुईजनालाई एउटै कोठामा मिलेर बस्नु दे। एउटा छोरा भएको पनि विदेशमा छ भनेर रात दिन रुन्छ त। एउटा छोरा विदेशमा भएर के भयो त? भगवान्ले तँलाई दुईटा दुईटा छोरा दियो, एउटा घुइँठा एउटा उठ। ल ल, टाउको दुखेको बेला धेरै नसोच, झन् धेर दुख्छ। अनि उठ भाइ, मलाई सहरमा छोडेर सामान लिएर आऊ। अनि घुइँठा साथीसँग मिलेर बस्ने।
ल न त, अब त्यस्तो अप्ठ्यारै छ भने त सामान ल्याएर बस न त। अनि भाइ साहब, अर्को व्यवस्था नहुन्जेलसम्म तिमी पनि बस।
ल उठ भाइ, जाउँ होइन। हात्ती तँ पनि धेरै काम नगर, आराम गर। अनि सहरबाट केही ल्याउनु छ?
छैन बहिनी।
ल हिँड्नु जाउँ, ढिलो हुन्छ जाउँ।
मुकुले मुकुले बाइक सामान बाइक सामान बाइक सामान बाइक सामान।
ठगे, तैँले बाइक किनेर ट्याक्सी बनाएर एकदम ठिक गरिस्, तर एउटा भर्याङ बोकेर नहिँडेकोले एकदम बेठिक गरिस्। बाइक समात्ने मान्छे भएर त बाइकले नै थिचेर मर्ने रहेछस्।
पनौती नलगाउला। बरु भन्, हतारमा किन बोलाइस्?
तैँले यो बाइक ट्याक्सीमा पुरुष सवारलाई पनि चढाएर धेरै राम्रो गरिस्।
महिला सवारी त चढाउन नि पाउन पर्यो नि।
किन र?
साले त्यो लैब भगवान्ले मेरो सक्कली भगवान्लाई भएको नभएको कुरो लगाइदिएर यो बाइकमा महिला पेसेन्जर चढाएको थाहा पायो भने यो बाइक म आफै चलाएर ठाडो ओह्रालोमा म आफै बाइक चलाएर तिमीलाई पछाडि राखेर दौडाउँछु भनेकी चाहिँ।
त्यो लैबोको बाइक त हामीलाई आपद विपदमा कामै लाग्दैन भने पुरुष सवारी जति सबै तैँले नै चढा। गाउँभरिको महिलाहरू सबै त्यही लैबोलाई नै चढाउन दिँदा।
गाउँभरिको महिला सवारीभन्दा बढी त तेरै घरको महिला सवारी बोक्छ नि त्यो लैबले, त्यो पनि ढाडमा लपक्क टाँसेर। बरु भन्, किन बोलाइस् मलाई?
बजारसम्म हिँड्न एकछिन,
भाडा लाग्छ नि।
दिन्छु दिन्छु तेरो भाडा, पहिला हिँड्न।
मुकुले भगवान्, मलाई बाइकमा यसो उचालेर चढा ल। यता मलाई उचाल त्यहाँबाट उचाल। बाइक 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 सिधा।
आधा भाडा त तँलाई बाइकमा चढाउने र ओह्राल्नेमै लाग्ने रहेछ, त्यो कटाइदिन्छु म आधा भाडा त। ल,
नयाँ नयाँ बाइक चलाउँदैछु, त्यही भएर यसो अलिअलि सहयोग गर्न।
नयाँ नयाँमा मात्र होइन, पुरानो भएपछि पनि तँलाई यो बाइकमा चढाउने र ओह्राल्ने गर्नै पर्छ। अब यो बाइक घटेर जाने होइन, अनि तेरो हाइट बढ्ने होइन। हिँड मलाई।
ल ल, राम्रोसँग समात है, झऱ्यो भने मेरो जिम्मेवारी छैन नि फेरि।
ओए ओए लैजा।
Good morning Sampati.
Good morning Dhanbahadur, तिमी बिहान बिहानै भाइसाबको रुमबाट? अचम्म।
अब त अचम्म मान्नै पर्दैन सम्पत्ति, अब त हरेक दिन यही भाइसाबको रुमबाट निस्केको देख्नेछौ मलाई।
किन भाइसाबको कोठामा पाहुना लाग्न आयौ र?
भाइसाबकोमा पाहुना बनेर होइन नि, तिमीलाई घरबेटी बनाएर तिम्रो घरमा भाडावाल बनेर आएको।
मेरो पछाडि ड्राइभर बनेर यो गाउँमा आएर पुगेन र? आज फेरि मेरो घरमा भाडावाल बन्न आयौ?
होइन, म यसरी तिम्रो घरमा भाडा तिरेर बसेको तिमीलाई मन परेन र?
म जे बनाउन चाहन्थेँ तिमीलाई त्यो नबनेर अरू सबै बनिसक्यौ तिमी। धन्यवाद छ तिमीलाई।
बिहान बिहानै आगो नउकाल न हात्ती भाउजूको सम्पत्ति, राम्रोसँग दिन सुरु भएर घाम त उदाउन देऊ, त्यसपछि घाम र तिमी सँगै मिलेर आगो उकाल्नु ल।
हरेक कुरा मजाकमा उडाउँदा उडाउँदै तिम्रै जिन्दगी मजाक बनिसक्यो भन्ने थाहा पाउँदैनौ?
तिमीलाई म यो घरमा आएर बसेको मन परेन हो? मन परेन भने म जान्छु नि त।
मलाई सोधेर आएको थियौ र मलाई सोधेर जाँदैछौ?
होइन, तिमी यसरी रिसाएको चाहिँ किन?
तिमीसँग रिसाउन तिमी मेरो को हो र?
जहिले यस्तै अलमल अलमलमा पार्छौ क्या तिमी।
अलमलमा मैले होइन, तिमीले आफ्नै जिन्दगी अलमलमा पारिरहेछौ। जे कुरा गर्नुपर्ने हो त्यो गर्नु छैन, अरू सबै बाँकी कुरा गरेर भ्याउ तिमी।
होइन, यसको र मेरो त ब्रेकअप भइसक्यो हो त। फेरि यो सबै रिस हक अधिकार के को आधारमा जमाउँदैछ? ए ओए भाइ साहब, उठ, उठेर चिया पका, उठ।
अरे हामी तेरो लुगाई हो र बिहान बिहान चिया पकाएर तेरो ओछ्यानमा टकाउने यार।
हेर केटा, मलाई त बिहान बिहान ओछ्यानमै चिया चाहिन्छ। चिया खुवाउन सक्छस् भने म बस्छु, नत्र भए फर्कीमा आफ्नै गुडतिर।
हे लैबो, मलाई एउटा कुरा बता त, त एक्लै बस्छस् त तँलाई बिहान बिहान कसले तेरो ओछ्यानमा चिया टक्राउन लिएर आउँछ र त मलाई यसरी पेलिरहेको छस्?
के गरेको छु नि मैले आफ्नो व्यवस्था।
त्यसो भए यहाँ पनि व्यवस्था गर्ने यार।
हेर भाइ साहब, मेरो मुड पहिल्यै खराब छ है, तँ अझ बढी खराब नगर, खुरुक उठेर चिया पका।
त यहाँबाट आँगनमा निस्किने बित्तिकै मुड फ्रेस गर्ने तितलिया यता उता यता उता घुमिरहेको हुन्छ। अझ तेरो मुड कसरी बिग्रियो? कि तैँले बिहान बिहान मुकुले दाजुलाई देखिस्?
मुकुलेसँग होइन के, मुकुले दाईको सम्पत्तिसँग चाहिँ झडप भएको मेरो।
किन नि?
अब भुभु भइसकेकी गर्लफ्रेन्डले भर्खरको गर्लफ्रेन्ड जस्तो गरेर थर्काउन खोज्छ यार।
मान्छेहरूको एक्स गर्लफ्रेन्डले बाटोमा भेट्यो पनि देख्दै नदेखिकन बोल्दै नबोलिकन हिँड्छ। अब तेरो एक्स गर्लफ्रेन्डले अझै अधिकार जमाएर थर्काउँछ भनेदेखि खुसी हो नि यार।
के खुसी हुने यार, 4 दिन कि चाँदै नि फेरि त्यही काले रातो हो नि।
त पूर्वक छ नै त्यस्तै मान्छे के। अरे यार, मान्छेहरू अस्ट्रेलिया अमेरिका जानको लागि हुँदै नभएको सम्बन्ध पनि जोडेर देखाउँछन्, तर त भने बेसार पनि नफल्ने डाँडामा सुन फलाउँछु भनेर हातमा आएको हिरालाई पनि नटिपेर त किराको पछि लागिरहेछस् यार।
भाइ साहब अब तँ पनि यार,
म पनि। हेर लैबो, मान्छेले मौकामा चौका हान्न सकेन भने जिन्दगीलाई छक्कै छक्का हानिरहेछ। अझै पनि केही बिग्रेको छैन। यदि तँलाई सम्पत्तिको धन बन्नु छ भनेदेखि यहाँबाट खुरुक्क सम्पत्तिसँग गएर सम्पत्ति र धन जोडेर खुसी साथ बस। यो डाँडामा बसेर यो डाँडाका औरतहरूलाई यता र उता यता र उता गरेर बसिस् भने तेरो जिन्दगी पनि यता न उताको हुन्छ। कता जान लागिस्?
तेरो कुराले मुखै गनायो नि, अब ब्रस हालेर सफा गर्छु।
बुढबाका व्यापार आज मस्त
होइन, यो भुइँ झटिकन किन भाग्छ?
यहाँ बस बस बस। ऊ सिक्ने साथी आइरहेको छ।
पुलिसले लखेरे जस्तो किन भागेको? के गल्ती गरेको थियो?
पुलिसले लखटेर भागेको होइन के, हत्यारा फरार अभियुक्त देखेर भागेको।
को हत्यारा हो?
कोही होइन, कहिले काहीँ हामी हिँड्दा हिँड्दै सपना देख्छ के, वही भएर हो। जाउँ व्यापार गर्ने जाउँ।
पहिला भन्, को फरार हत्यारा?
हे तेरी कोही होइन के, हिमाली जडीबुटी। किन बोलाएको के सिन्कीलाई? सिन्कीलाई नबोलाउनुहोस्।
पहिला भन् कुरा के हो, अनि बोलाउँदैन।
कुरा?
यो सत्य हो त?
अरे सत्य नभएकोदेखि यसरी समाचार आउँछ।
यस्तो युट्युबको समाचारमा विश्वास गर्नु हुँदैन गुइठा।
झुटो समाचार होइन होला कि हिमाली जडीबुटी? यदि झुटो समाचार भएको भए सरकारले युट्युब बन्द गर्दैन थियो।
गर्छ सरकारले युट्युब बन्द। युट्युब पाउने गलत समाचार, गलत कार्यक्रम त बन्द गर्नु सकेको छैन, झन् सरकारले युट्युब कसरी बन्द गर्छ?
त यो समाचार झुटो हो त हिमाली जडीबुटी?
यो कुरा झुटो हुनु पनि सक्छ, साँचो हुनु पनि सक्छ। यो त सिन्कीलाई नै सोध्नुपर्छ।
के भनेर सोध्ने? तिमीले तिम्रो श्रीमानलाई जहर दिएर मारेको हो भनेर सोध्ने? यदि यो समाचार झुटो रहेछ भने त सिन्की साथीले हामीलाई मार्छ यार।
जाउँ व्यवहारमा, यो समाचार गलत हो कि साँचो हो समयले बताउँछ। अनि तँ चाहिँ त्योसँग किन डराएर भाग्छ त? मारे पनि त्यसकै बुढा मार्यो नि।
त्यो भाइ कुरो बुझ्नु हुँदैन के? अब त्यस्तो खतरनाक मान्छे आफ्नो आसपासमा घुमेपछि थोडा बहुत डर त लागिहाल्छ।
ए गुइठा, तैँले त्यो सिन्कीलाई के गलत काम गरेको छ यसरी भाग्छ?
राम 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 राम। हेर हिमाली जडीबुटी, त्यो सिन्की साथी मेरो प्यारो साथी मात्र हो।
प्यारो साथी भए तँ किन भाग्छस्? गएर सोध्न कुरा के हो भनेर।
न, अर्काको व्यक्तिगत कुरा सोध्नु हुँदैन, बरु जाउँ हाम्रो व्यापारमा जाउँ।
यदि तेरो गल्ती छैन भने तँ नडरा गुइठा, तेरो लागि म छु नि।
ए यार, यो तेरो लागि म छु नि हामीलाई नभन्नुहोस्।
किन?
मेरो जिन्दगी बिग्रिएको नै यसरी नै तेरो लागि म छु नि म छु नि भन्नेहरूले गर्दाखेरि हो। बरु हिमाली जडीबुटी हामी जाउँ, अहिले त्यो सिन्की साथी यही बाटो फर्किन सक्छ। हो
जाउँ जाउँ हिँड, घर सेरुवा गुइठा।
हातु, ए हातु, हातु
हजुर आयो, सबै ल्यायो नि।
ल्याए। कस्तो औषधि खानुपर्ने हातु तिमीले? सहरभरिको दोकान चार्दै लिएर आए।
जिन्दगीमा पहिलोचोटि मेरो लागि दबाई किन्न गएको, त्यही पनि गाह्रो भयो है तिमीलाई। सबै चिज त ल्यायौ नि।
ल्याएछु।
भिक्स खोइ त? झन् जे चिज चाहिँ नबिर्सिकन लिएर आऊ है बुढा भने त्यही बिर्स्यौ होइन?
भिक्स किनेर ल्याएको जस्तो त लागेको थियो, रहेनछ।
किनेको भए पो हुन्थ्यो त नि। अब टाउको दुख्यो भने के गर्ने होला नि मैले? त्यो नदलिकन मेरो आँखै खुल्दैन। गाउँभरिको दोकानमा नि कहीँ पाइँदैन त्यो फेरि मैले लगाउने भिक्स। यो मान्छेबाट त एउटा पनि काम ढङ्गको हुँदैन भने चारवटा काम अरायो भने एउटा त बिर्सिन्छ बिर्सिन्छ। त्यो दिमागले एउटा पनि नबिर्सिकन गर्ने काम भनेको स्वास्नी ल्याउने मात्रै त हो नि होइन?
धेरै नगर है हात्ती, अहिले तेरो सुँड भाँचिदिन्छु नि म। कस्तो अब्जसी आइमे रहेछ यो, काम गरे पनि सुख छैन, नगरे पनि सुख छैन।
ढङ्गले गर्नु पर्यो नि सुख पाउनलाई त। अब टाउको दुख्यो भने मैले के गर्ने होला नि? त्यो नदलिकन हुँदै हुँदैन। जाऊ गएर फेरि लिएर आऊ। कहाँ जानला?
अस्ति फुलकुमारीको लागि लिएर आएको थिएँ कि त्यो भिक्स, त्यो लिएर आउँछु नि।
ओहो, टाउको रोगी स्वास्नीको लागि भिक्स ल्याउन बिर्सिने, तर त्यो निरोगी तरुनी स्वास्नीको लागि चाहिँ सब कुरा हाजिर हुन्छ है।
तँलाई भिक्स चाहिएको कि भाटा चाहिएको? धेरै कराइ राखिस् भने तेरो टाउको मात्रै होइन ढाड पनि दुख्ला।
तिमीले मलाई धम्क्याएको
धम्काएको होइन, धम्काइसकेँ, त्यसैले चुप्प लाएर बस। फुलकुमारी तिमीसँग छ।
भन्नुहोस् न के बाबा?
म के भन्दै थिएँ?
के बाबा भन्नुहोस् न, अघि के भन्दै हुनुहुन्थ्यो कि?
म यहाँ किन आएको, के भन्दै थिएँ, के लिन आएको?
मलाई कसरी थाहा हुन्छ के बाबा तपाईँ किन आएको हो भनेर?
होइन, छ कि छैन रहेछ, देख्यौ तिमीले?
छन त छ धेरै कुरा, तर के खोज्न आएको त्यो नै बिर्से।
बिर्सेको भए नसम्झुन्जेल यहीँ बस्नु न त, सम्झेपछि लिएर जानु।
मेरो मनले पनि त्यही भनिरहेछ, एकछिन त फुलकुमारीको आडैमा बस मुकुले भनेर।
होइन, किन बोल्दैन यो मान्छे? छ कि छैन रहेछ फुलकुमारीसँग? किन नबोलेको?
जे छ फुलकुमारीसँगै छ आज त। तर म के लिन आएको थिएँ बिर्सेँ।
कानमा मुसा छिरेर मेरो कुरा सुनिरहेको छैन हो तिमीले? कि जिब्रो भाँच्यो तिम्रो?
मलाई तिमीले के लिन पठाएको हातु?
के भन्छ यो मान्छे? होइन, मैले तिमीलाई पठाएको कि तिमी आफै लिन गएको? भिक्स रहेनछ फुलकुमारीसँग?
साँच्चै फुलकुमारी, मैले तिमीलाई अस्ति भिक्स किनेर ल्याइदिएको थिएँ नि, सकाइसक्यो कि बाँकी छ?
भिक्स छैन के बाबा, बाम छ, उतै छ, लानुहोस्।
आइस,
छ कि छैन रहेछ फुलकुमारीसँग? होइन, भूत देख्यो कि क्या? हस्याङ फस्याङ रातो पिरो हुँदै आछौ त।
भूत होइन हातु, किस्कन्दी देखेँ नि।
ल, यो त भिक्स होइन त, यो त बाम हो त।
भिक्स रहेनछ के, बाम हो। ए, बाम पनि भिक्स जस्तै हो क्या, यो लगाउन ठिक भइहाल्छ नि।
कता?
माथि अलिकति काम छ के?
पर्दैन, जान।
काम छ भनेपछि केही न केही काम त पक्कै होला नि।
ल, यो बाम लगाइदेऊ त टाउकोमा।
म एकछिन माथि गएर आउँछु कि, छिटै आउँछु। अहिले आफै लगाउ न,
पर्दैन, यहाँ आऊ। झम्टी झम्टी किन भित्रै मात्रै गइरहेछौ? आऊ, यो बाम लगाइदेऊ त।
तिमी आफै लगाउ न हातु।
पर्दैन, ल यहाँ तिमी बाम लगाइदेऊ। ल अत के को हतार हो कि तिमीलाई? बिस्तारै लगाउन।
तिम्रो टाउको पनि कस्तो के हातु, बेलानीको बेला दुख्नु पर्ने
त्यही त, अब मेरो टाउको तिमीलाई सोधी वरी साइत निकालेर दुख्नु पर्थ्यो नि होइन?
हो। ल हातु, एकछिन यहाँ सुत्दै गएर म माथि गएर आउँछु।
माथि माथि होइन, माथि छ चाहिँ के?
माथि के हुनु नि, माथि चोटा छ अनि चोटामा मेरो फोन छ, ए, त्यही फोन लिन जान लाग्यो नि।
होइन, माथि जान्छु भने होइन, अनि फेरि मलाई किन मार्न लागेको?
तँलाई किन मार्नु नि, मर्दा त मै मर्न लागेको छु कि नि अहिले।
हेन्सेम, कत्रो बेर कुराको के हेन्सेम तिमीले मलाई?
हेन्सेम रे?
हो, यो मेरो हेन्सेम हो।
धनु चाहिँ तपाईँको हेन्सेम अनि तपाईँ चाहिँ धनुको ब्युटिफुल होला होइन?
हे सम्पत्ति, उहाँले त मलाई छोरा जस्तै मान्नुहुन्छ के?
के खाएर छोरा जस्तो मान्दा र यस्तो हेन्सेमलाई? यिन त मेरो हेन्सेम हुन् के।
ल बधाई छ धनबहादुर।
हेन्सेमलाई अघिदेखि धनु धनबहादुर किन भन्दैछ के यसले?
उसको नाम नै धनबहादुर, अनि के भन्नु त?
आबुई हेन्सेम, तिम्रो नाम धनबहादुर हो र? भगवान्ले के के जुराइदिन्छन् के मलाई।
भगवान्ले फेरि के जुराइदिनु भयो र? तपाईँको छोराको नाम पनि धनबहादुर नै हो।
छोराको होइन के, बुबु पोइ मोराको नाम हो धनबहादुर।
ल बधाई छ धनबहादुर, नाम त मिलेछ।
किन मलाई यसरी हतार हतार बोलाउनु भएको सिङ्कीजी?
सिन्कीजी, आमाको उमेरको लागि पनि के जी भनेर बोलाइरहेको? काकी ठुली आमा नभए फुपू भनेर बोलाउ।
मलाई अरू नाता कारेर बोलाएको मन पर्दैन है फेरि।
अरू नाता लगाएर बोलाउने मन नभए ह्यान्डसमको ब्युटिफुल भनेर बोलाउँछौ त फुल वुमेन।
होइन हेन्सेम, यो मुकुले दाइका झड्केलादेखि गरबेलासम्मकाले तिमीसँग बोल्यो कि खाम्ला जसरी हेर्छन् भाइ मलाई त। एउटी हड्डी जस्ती थिए, औँला मात्र उठाएर थर्काउँथे, अर्की फ्याउरा जस्ती आई फ्याउ फ्याउ गर्छे। हेन्सेम र मेरो बिचमा के को अधिकारले फ्याउ फ्याउ गर्दैछस् त मुकुलेको सम्पत्ति?
बुढी घोडी लाल लगाम, आफै छोराको उमेरकोसँग मस्किँदै बस्छे अनि मलाई जे पाए त्यही भन्छे आन्टी।
एकदम हतार हतार गरेर बोलाउनु भयो सिङ्कीजी। तपाईँलाई बजार जानु थियो र?
होइन, बजार जानु थिएन, यो घरमा कुखुराले फुल पारेको थियो, कस्तो तिम्रो याद आएर पकाएर ल्याइदिए कि नि।
लो, यो आन्टीले अन्डा पनि बनाएर ल्याइदिन्छ तिमीलाई?
ल्याइदिन्छु त नि मेरो हेन्सेमलाई। तैँले हाम्रो कुरा सुनेर किन बसिछस्? यहाँबाट झरेर गइहाल त।
जान्न म आज घर, के गर्छौ?
आफ्नो घर नगए हेन्सेमको घर जान्छस् त?
म तिम्रो हेन्सेमको घरमा होइन, हेन्सेम चाहिँ मेरो घरमा आउँछ। जाऊ हिँड धनु, यो आन्टीले ल्याएको अन्डा घर लगेर चिउरासँग खानुपर्छ।
नदेऊ है हेन्सेम यो बिरालीलाई, तिमीलाई कस्तो मायाले पकाएर ल्याइदिएको। लौ।
भोलि नमिठो भयो नि, अन्डा चाहिँ मिठो बनाउनु हुँदो रहेछ क्या आन्टी।
नखा के यो मेरो हेन्सेमको अन्डा।
तिम्रो ह्यान्डसमको अन्डा खाएको हो मैले, कुखुराको अन्डा खाएको हो मैले।
अन्डा जति चोर बिरालाले खाइहाल्यो नि। हेन्सेम, यति एउटा अन्डा बचेको छ, यही पनि तिमीले खाऊ न। तिमीले खायौ भने कस्तो मनमा शान्ति हुन्छ मलाई।
म खाइहाल्छु नि सिङ्कीजी।
ल मर्न नसकेकी बिराली लौ न नि, सबै अन्डा जति यसले खाएर मऱ्यो नि। मैले कस्तो दुःखले मेरो हेन्सेमको लागि पकाएर लिएर आएको थिएँ, तैँले मेरो हेन्सेमको मुखमा एक टुक्रा नपर्ने गरेर खाइस् होइन। हे भगवान, यो बिरालीलाई रातभरि छेरौटी लगाइदेऊ।
झिङ्गाले चलाएर डिङ्गा मर्दैन आन्टी। जाऊ धनु।
बिचरा मेरो हेन्सेम, यो मुकुलीका छोरी चुडेलनीहरूले चुडाएरै छोड्ने भए। के आइडिया लगा सिङ्की, के आइडिया लगा, नत्र भने यो हेन्सेमलाई चुडाएरै छोड्छन् यी चुडेलनीहरूले।
फुलकुमारी, के भयो? किन यति बेलासम्म सुतेकी? के भएको छ तँलाई आजकल? त्यति बोल्दा पनि बोल्दिनस्, हामीदेखि तर्की तर्की हिँड्छेस्, भन त के भयो?
तीतो मिठो, तीतो मिठो, कथाको यही रीत हो। हाँसो भित्र आँसु लुकाएर बाँच्नु न तितो